पिरो धेरै खानुहुन्छ है, म त खासै धेरै खान्न।
ढिलो खानेले चाहिँ नानी खोर्सानी सबै खानु पाएको यो चाहिँ। पानीपुरी पनि खाऊ।
तपाईँ त्यस्तो पिरो खानुहुन्छ? आमामा खोर्सानी
म त धेरै।
कसरी खानु अब?
अब लास्टमा खाने, यो खाऊ पहिला। अझ बिस्तारै खाँदा पनि भइहाल्यो यसकोमा चाहिँ।
मेरो बोयफ्रेन्ड छ ल भने।
बोयफ्रेन्ड कहाँको, नाम सबै भन्नु पऱ्यो नि।
बोयफ्रेन्ड रामेछापकै।
खोर्सानी खाऊ कि बोयफ्रेन्ड भन, बोयफ्रेन्डको नाम।
बोयफ्रेन्डको नाम यति ठुलो ठुलो छ यहाँको भने।
ए। खानुपर्छ दुइटा, अनि पानी खानु नपाउने, लास्टमा मात्रै खान पाउने, कसले छिटो जित्ने। अनि यो पानीपुरी चाहिँ जसले जतिखेर खाँदा पनि हुन्छ, चाहे यो मात्रै करेन्ट मात्रै पिरो छ। लु हेलो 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 गाइस, नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई सुम्निमा खालिङ च्यानलमा। अनि आज चाहिँ म च्यालेन्ज लिएर आएको छु। मेरो प्यारी बहिनी, मैले भनिरहन्थेँ नि कप्पनमै बस्ने बहिनी भनेर, मेरो लक्ष्मी श्रेष्ठ हो, ऊ बहिनीसँग अनि मुकबाङ गर्न लागेको छ है। बहिनीलाई स्वागत छ मेरो च्यानलमा।
हस्, thank you. मैले पहिलोचोटि हो दिदीसँग होइन।
उसलाई पनि गर्न मन परिरहेको थियो, मैले गर्नुपर्छ भनेर। आज चाहिँ के छ च्यालेन्ज भने, यो करेन्ट चाहिँ च्यालेन्ज हो, करेन्ट र अन्डा चाहिँ। अनि ढिलो खानेले चाहिँ यत्रो यत्रो अकबरी खानुपर्छ, देखाउ त। ए।
यति ठुलो ठुलो छ यहाँको भने।
खानुपर्छ दुइटा, अनि पानी खानु नपाउने, लास्टमा मात्रै खान पाउने, कसले छिटो जित्ने। अनि यो पानीपुरी चाहिँ जसले जतिखेर खाँदा पनि हुन्छ, चाहे यो मात्रै करेन्ट मात्रै पिरो छ त्यसमा। अनि हार्नेले चाहिँ यो खोर्सानी खानुपर्ने है। ल स्टार्ट गरौँ ल।
हस्।
ल मेरोमा बढी हालेछौ कि क्या हो?
होइन।
है। ल स्टार्ट गरेँ है। कान्छी तिमीलाई अप्ठ्यारो हुन्छ कि बिचरा, फर्स्टचोटि हो ऊ नानी त मसँग साथी मेरोमा पनि बस्छ, म यहाँ उसकोमा हो है। आज चाहिँ म चाहिँ यहाँ पाहुना। करेन्ट पनि मिठो हुन्छ नि हौ।
तपाईँ पिरो धेरै खानुहुन्छ है, म त खासै धेरै खान्न।
ढिलो खानेले चाहिँ नानी खोर्सानी सबै खानुपर्छ।
म फर्स्ट खाइसक्छु। तपाईँ त्यस्तो पिरो खानुहुन्छ? आमामा खोर्सानी।
म त धेरै।
कस्तो लाग्यो तपाईँलाई अनि मैले बनाएको नि त?
नानीले बनाएको दामी छ, दामी दामी छ। म चाहिँ यहाँ जित्नु पऱ्यो भन्छु। ऊ सानो जिउको छ बिचरा, थोरै खान्छ। अस्ति मेरोमा उसँग त मुकबाङ गरेको नभएको नहालेको बिग्रेको है।
अँ।
पानीपुरीको चाहिँ होइन है च्यालेन्ज, यत्तिकै खाएको यो चाहिँ। पानीपुरी पनि खाऊ।
फेरि मैले ढिलो खान्छु नि त यस्तो गर्यो भने। पुरी अलिक उसो रहेछ है पानीपुरीको।
उसले बनाएको सबै अझै मासु पनि लिएर राख्दै थियो।
अलिक ढिला भयो।
के को मासु भनेको त मटन रे, म खान्न नि त खसी हो। बेलुका पार्टी छ है यहाँ, भरे चिकेनको पाङ्राहरू लिइरहेछ, दिदीको बर्थडे छ नि।
पानी खानु भयो त्यही?
अह, पानी खानु हुँदैन।
हामी सँगै हो बस्ने चाहिँ एउटै ठाउँमै। हामी चाहिँ अब नयाँ टिकटक खोलेर अनलाइन बिजनेस गर्ने भनेर सल्लाह छ दिदीबहिनी। एउटा कुर्ता सिलाएको छु मैले उसको पर काम गर्नेमा, तर मैले त्यो सुरालाई अलिक बनाउनु छ र नलाएको छु, अब अलिकति बनाउँछु।
पानीपुरी खानु न। एक पिस।
पानीपुरी भनेको सकेर नि पहिला च्यालेन्ज त सक्नु पऱ्यो। हार्यो।
मेरो चाहिँ यति बाँकी नै बस्यो।
तिमी हार्यो, अब यत्रो खोर्सानी खानुपर्ने भयो। अब चाहिँ पानी खाँदा हुन्छ है गाइस।
पानीपुरी खाइन्छ लास्टमा खान्छ खोर्सानी?
लास्टमा खोर्सानी चाहिँ खाएर म त खजुवा छु। अनि पानीपुरी च्यालेन्ज गर्ने होइन क्या, पानीपुरी त खान सकिहाल्छ, करेन्ट पिरो हुन्छ नि त।
धेरै पिरो छ होला खोर्सानी। कसरी खानु अब?
लास्टमा खाने यो खाऊ पहिला, यो बिस्तारै खाँदा पनि भइहाल्यो। यसकोमा चाहिँ मैले जितिहालेँ यो त, मैले त यो जितिहालेँ, पिरो भयो भने ढुक्क भयो, उसको डल्लै छ। मैले त र पनि आधी खाएको थिएँ, उसको त डल्लै छ। म त यो भरे खानुपर्छ खानासँग, किनभने खोर्सानी त यति लोपै त्यो पनि डल्ले त हिउँदमा पाउँदैन। अब पछि विन्टरको लागि अहिले किनेर यति बनाएर राख्नुपर्छ।
पिरो
हेर्दैछ। आलु पनि
खाइसक्छ?
पानीपुरीको म त नखाने।
आलु खाने हो? पानीपुरी खानु न अझै।
तिमीले आएर मटन पनि बनाएको अघि भर्खर। आम्मामा के छिटो काम त।
त्यो मटन बनाएर चाउचाउ बनाउँदा त अनि अलि
मिठो बास्ना आएको थियो मटनको पो, मटन पो रहेछ। म बङ्गुर मटन खान्न।
म चाहिँ बफ खान नि त्यही भएर।
बङ्गुर खान्छौ? बफ खाँदैन, अस्ति उसले चिकन बनाइदिएको।
मटन र चिकन मात्रै भन्नु।
मेरोमा ऊ आएर मुकबाङ बनाउने भनेर मैले उसलाई लगेर गएर जुङजुङ बहिनी भनेर मम्मी बाबालाई भनेर 3 केजी मासु यति खेरै मात्रै गयो हड्डी है कुकुरलाई। अनि उसलाई चिकन लगेर बनाएर बनाएको मुकबाङ त यी लास्टमा त।
एक सानो अब पानीपुरी। पानीपुरी एक सानो।
म त पानीपुरी त कोही बेला खान्न त, यो त यहाँनिर भिडियोमा भएर मात्रै खाएको। पानीपुरी मन पर्दैन हौ मलाई। सरी बरु चटपटे अलिक शीतल भयो।
त्यो लास्ट।
च्यालेन्ज हार्यो।
अब खोर्सानी धेरै पिरो हुन्छ, कसरी खाने?
खाए खोर्सानी खान सकेन भने एउटा गीत गाएर नाच्ने, एउटा कि गीत गाऊ राम्रो, कि डान्स गर, कि खोर्सानी खाऊ, कि बोयफ्रेन्ड भन, बोयफ्रेन्डको नाम,
बोयफ्रेन्डको नाम?
बोयफ्रेन्ड छ भनेर भन, कि
अँ, मेरो बोयफ्रेन्ड छ ल भने।
बोयफ्रेन्ड कहाँको नाम सबै भन्नु पर्यो नि।
बोयफ्रेन्ड रामसापकै, अनि नाम चाहिँ नभन्ने।
ल अब मम्मी बुबाले पनि हेर्नुहुन्छ यो भिडियो, अब आफन्तहरूले सबैले मार्ने भयो
नाम चाहिँ नभन्ने, रामसापकै होला। त्यो धेरै पिरो हुन्छ क्या फेरि ढल्यो भने।
हो। बुढो खोर्सानी खानुभन्दा
पानी खान्छु।
पानी खाऊ खाऊ अब चाहिँ भनेर उसो पनि बाठो भयो। सरी खानु मानेन बिचारालाई, खुवाउनु भएन, बिमारी हुन्छ।
सबै सक्यो, अब आलु मात्र बाँकी छ।
आलु खान्न, यो चाहिँ आलु चाहिँ सबै फिनिस दामीसँगले खायौँ। यो प्लेटको कलर कस्तो मिठो आउँदो रहेछ है भिडियोमा, रेडमा मैले पनि छैन,
त्यो रेडमा पछाडिको चाहिँ तपाईँले निकाल्नै भएन क्या, सबै देख्यो।
केही हुँदैन। हामी अर्ग्यानिक हो, जहाँ जे खान्छौँ जस्तो मलाई त भनिरहन्छ कमेन्टमा, तपाईँ भिआइपी केही भिडियो स्पेसल मुकबाङ ल्याउनु पऱ्यो, तपाईँ जे खाजा खान्छ, जहाँ जानुहुन्छ, जे लाउनुहुन्छ, जे खाना जे खानुहुन्छ त्यो भन्नु। अनि ढेँडो भन्नुभएको छ, ढेँडो चाहिँ मलाई आइडिया छैन त्यति
ढेँडो म पकाउँछु, म पकाउँछु, एक्लै भन्नुहुन्छ।
हो। अब नेक्स्ट टाइममा ढेँडो उसले बनाउँछ, ढेँडो र चिकनको सुप खुवाउँ है। जाडो महिनाभरि मुकबाङ दामी दामी बनाउने ल्याउने। अनि मलाई चाहिँ एकचोटि फेरि के तपाईँहरूलाई दिनु मन छ भने चाहिँ नि बोन मेरो, राँगाको बोन मेरो ठिक ठिक, अनि बाहिर चाहिँ अलिअलि मासु भएको हड्डी है, दामीसँगले खान मन छ।
ढेँडो म मिठो बनाउँछु,
अस्ति यस्तो मिठो भएको, तर धेरै खानु सक्दैन रहेछ, धेरै बोसो भएर के त्यो रसिलो भएर। अनि त्यो ल्याउनु मन छ। अनि तपाईँहरूले मोमो भनेको मोमो पनि दिइहालेँ हिजो है, हिजोको आजको भिडियोमा मोमोको छ। अनि अस्ति खानाको छँदैछ सजनानासँग च्यालेन्ज भन्दा मुकबाङै। अनि त्यही अब बोनमेरोको ल्याउँछु, अनि ढेँडो थक्काली खानाको टक्कै उसँग ल्याउँछु। अनि यस्तै हो, ऊ र म नजिकै हो, यहाँबाट 5 मिनट तल माथि हो, हिँडिरहन्छु। ऊ चाहिँ मेरो प्यारो बहिनी, अहिले मलाई सबै कुरामा साथ दिइराख्ने। अनि तिजको गिफ्ट पनि दिएको थियो मलाई बिचरा, कुर्ता सिलाएर, सुरुवाल अलिकति भएको छैन र अब त्यो सुरुवाल पनि लाएर म मेरो लक्ष्मी बहिनीको गिफ्ट भनेर देखाउँछु तपाईँहरूलाई। त्यसो भन्दै तिमीलाई कस्तो लाग्यो?
एकदम रमाइलो गरेर लाग्यो है। अस्ति भएको बनाएको भएन है, योसँग दुईचोटि भयो, पहिलाको चाहिँ भएन।
अब चाहिँ अस्तिको चाहिँ त्यो हड्डी नै कालो न कालो, त्यो कलरिङ नभएर होइन, त्यो भाइले यस्तो यस्तो गरेर काटेर मैले तपाईँहरूलाई भनेँ नि 3 केजी फाल्न पऱ्यो, यस्तो रिस उठेको भन्दै भएन। त्यस्तो नराम्रो त के नि होइन, खाँदा पनि स्वाद मिठो लागोस् न अरूलाई पनि। अनि बिचरा उसले पनि साथ दिएर बनाएको थियो, भएन। अनि अब ठिक छ, उसले आज साथ दियो, हामीले यो करेन्ट पानीपुरी खायौँ, करेन्ट चाहिँ च्यालेन्ज भयो। उसले खोर्सानी पनि अब भएन, उसको बोयफ्रेन्ड भनिहाल्यो नाम होइन, ए नाम चाहिँ भनेन, ठाउँ भनिहाल्यो, जस बोयफ्रेन्ड रहेछ। अब
चाउचाउ नै यति पिरो थियो, फेरि खोर्सानी नै यति पिरो आयो भने त है।
मर्छ नि, गाह्रो हुन्छ, नखानेलाई त झन् उति खाँदैन। त्यो भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले जे भिडियोलाई पनि तपाईँहरूले माया गरिरहनु भएको छ। अहिले चाहिँ म एक एक दिनको ग्यापिङ, 2 दिनको ग्यापिङमा लिएर आएको छु मुकबाङ। अनि सबैजनाले यस्तो यस्तो मुकबाङ ल्याउनु भनिराख्नु भएको छ, सँगै बसेर गर्नुपर्छ, सुम्निमा भेट्नुपर्छ भनिरहेको छ, सबैसँग भेट्ने मुकबाङ बनाउने है त। Thank you so much. ल तिमीलाई thank you so much नानी, ल मुकबाङ दामी भयो है। बाई, thank you सबैजनालाई, thank you for watching, bye bye.